हामी स्रष्टा पदयात्राको 11औं शृंखला अन्तर्गत आज साँखुबाट मडिचोर पर्वत हुँदै सुन्दरीजल निस्किने यात्रामा छौँ। हामी विभिन्न क्षेत्रका स्रष्टाहरू 8 जना सहभागी छौँ यो पदयात्रामा।
पानी बोक्दैन हो आज।
हामी यो साँखुबाट उकालो बज्रयोगिनी जाने बाटो उकालो चढिरहेका छौँ।
कुनै कुरालाई तपाईँको अलिसरी पनि त्यो हाम्रो चन्द्रवीरको नौ भन्ने सानो खुच्चे खुच्चे लेख्दै गरेको छु कि
अहिले तपाईँहरूले
हो
अहिले माथि यसो गर्छ।
देखिरहनु भएको छ, यो सिँढी सिँढी
ओहो, चन्द्रवीर त अहिले त
ल
बनाएर
म जस्तो कोही नै छैन।
बाटो निर्माण गरिएको छ। यो बाटो हामी बज्रयोगिनी जाँदैछौँ। बज्रयोगिनीबाट हामी मडिचोर पर्वत र त्यसबाट सुन्दरीजल जाने कार्यक्रम छ। सुन्दरी जलबाट हामी गोकर्ण निस्किएर हामी त्यहाँ साहित्यिक कार्यक्रम गर्ने र आजको यात्रा समापन गर्ने तर्खरमा छौँ।
यात्राको यात्रा मात्रै भयो, पछाडि
हेरौँ कति कहाँसम्म पुगिन्छ, के के गर्न सकिन्छ, हामी तपाईँहरूलाई अपडेट गराउँदै जानेछौँ।
उनीहरूको काम गर्ने दुइटै सबै यात्रा, आठवटा पनि यात्रै मात्रै हुन्।
यात्रासँग सम्बन्धित हजुर
एउटा अस्ट्रेलियाको छ, इन्डियाको चारवटा छन्, देश मलेसियातिरको पनि छ। हजुर, यसरी मलाई यात्रामै बढी सन्तोष बढी लाग्छ। र यो तपाईँहरूको आजको जुन पदयात्राको कार्यक्रम मैले भर्खरै डाक्टर धन सुवेदीसँगबाट सुनेँ, अनि मैले यसलाई खोजी खोजी यहाँभित्र पस्न खोजेर जबरजस्ती म आइराखेको छु। र मेरो उद्देश्य के हो भनेदेखि म जसरी मैले लाइफ यात्रामा बिताएँ, यसरी घुम्ने साथीहरूले पनि यात्रालाई बढी माया गरिदिनुहोस् र लेखिदिनुहोस् र भन्ने चाहन्छु।
भन्ने नै चाहनुहुन्छ।
र नेपालमा यात्रा साहित्य चाहिँ
अब अलिक दुर्गम भनौँ न, काठमाडौँको लागि चाहिँ दुर्गम भनौँ न।
दुर्गम ठाउँमा चाहिँ काठमाडौँको लागि दुर्गम ठाउँमा पनि यति राम्रो टोयलेट छ। मेरो लागि यात्राको एउटा साधन चाहिँ यो भयो। अब
भनेपछि त्यसको टपिक्स जस्तो भयो।
टपिक्स भयो, अब त्यसलाई चाहिँ सेरोफेरो बनाउने त आफ्नो कुरा हो, आफ्नो स्टाइल हो।
हो, अवश्य पनि।
अनि
अब यो तपाईँको आउन लागेको नियात्रा चाहिँ कहिलेसम्ममा हामी पाठकहरूले पढ्न पाउँछौँ?
तपाईँको यो इन्डोनेसियाको बारेमा चाहिँ बनेपाबाट निस्किने नेपाल भूमि पत्रिकामा हरेक हप्ता निक्लिराखेको छ अहिले
भनेपछि प्रत्येक हप्ता चाहिँ निस्किने पत्रिका हो कि पुस्तक नै?
पत्रिका हो, त्यसमा नेपाल भूमिमा निस्किराखेको छ। त्यो लगभग वर्ष दिन लाग्छ होला।
यति यता
तरकारी खेती, मेरो नियात्रा खेतीभन्दा यो राम्रो छ, किनभने यसमा फलेको खान पाइन्छ, नियात्राको तुरुन्तै खान पाइन्छ
इस्कुसको होइन, नियात्रालाई नै एउटा बौद्धिक खाना हो नि त।
हुन्छ भन्ने मात्रै हो।
अनि
अनि बाहिर राख्दाखेरि तपाईँको
त्यो सिडीमा त्यति अर्थ त अहिले त उपरि आउँछ।
त अट्छ, अब त्यो पेपर जति नै अट्छ नि, पेपर जति नै अट्छ नि।
अनि त्यो भएर अनि विशेष कपी
आज दुई दुईवटा आएको छ क्या यस्तो।
ए आज दुईवटा नि छोराछोरी मलाई त यति धेरै कि अब के हो हाम्रो नसकेर बच्चाबाट लेखेको अहिलेको नेपालको
हजुर, यताबाट
हामी त्यहाँ पुग्छौँ बिस्तारै, 2 घन्टा हामी सुन्दरीजल पुग्छौँ। यहाँ माथि सेल्फीपट्टि अल्झिएन भने है,
अब
सेल्फीमा अल्झिनुपर्छ नि अहिले त बिचरा यत्रो
सेल्फीपट्टि अल्झिएन भने यहाँ पुगिन्छ।
यता कन्या केटी आएको छ दाजु के भनेको
हामीलाई कति समय लाग्ला दाजु सुन्दरी जल पुग्नलाई?
यहाँबाट हामी त्यस्तो 2 घन्टामा हामी पुग्न सक्छौँ।
2 घन्टा।
के जमाना अहिले पनि तपाईँको के कम छ आकर्षणले?
यो बिस्तारै हिँडेको हो,
यस्तै उकालो बाटो छ कि
छ माथिसम्म हो, त्यसपछि त्यस्तै बाटो छ उकालो चाहिँ।
हामी बज्रयोगिनी मन्दिर पुगेरै अनि जान्छौँ होइन?
मन्दिर पुगेर जान्छु, त्यसो हो।
बज्रयोगिनी हामी साँखुबाट उकालो चढ्दैछौँ, यो उकालो बाटोमा छौँ अहिले। साँखुको अलिकति विशेषता बताइदिनु न।
साँखु पुरानो नगर हो होइन, यो चाहिँ नि पौराणिक कथासँग पछि जोडिन आए पनि यो चाहिँ नि तान्त्रिक विधिअनुसार बनेको चाहिँ नि यो हो। र यसको चाहिँ नि तान्त्रिक विधिअनुसार जुन नगर बनेको हुन्छ त्यसको चाहिँ त्यो नगरको चारैतिर 8वटा बाटो हुन्छ, 8वटा गेट हुन्छ र यो साँखु नगरको पनि प्रवेश गर्ने 8वटा बाटो छ र हामी चाहिँ नि पूर्व दक्षिणको बाटोबाट हामी प्रवेश गरेर चाहिँ निक्लिएर चाहिँ हामी बज्रयोगिनीतिर आएका हौँ। र
यो जस्तो स्वस्थानी व्रत कथामा वर्णन गरिए अनुसार यो साँखुको के छन् विशेषताहरू यहाँ?
स्वस्थानी व्रत कथामा पछि स्वस्थानी भन्दा सो आफ्नो ठाउँको देवी, यसरी यस्ता देवीहरू चारैतिर छन्। जस्तै थानीमाई भन्छन् होइन, जस्तै थानीमाई भनेर राखेका हुन्छन् ती पनि स्वस्थानी नै हुन्, सो स्थानका देवी हुन्।
हजुर
जस्तै अब तराईतिर पनि छन् होइन, तराईतिर पनि थानहरू हुन्छन् देवीहरूका होइन, उनीहरूले पनि स्वस्थानी चाहिँ थानी देवी नै भनिरहेका हुन्छन् है।
हजुर
र यसरी हाम्रो यो चाहिने देवीको कथा पछि स्कन्द पुराणको माघ महात्म्यसँग जोडियो है, कुरा त्यति हो। यसले चाहिँ यसलाई चाहिँ व्यापकताले पायो।
हजुर
तर त्योभन्दा पनि पहिले साँखु नगर त त्योभन्दा पनि पुरानो हो होइन। यो मणिचुड पर्वतका बारेमा केही उपनिषदहरूमा पनि आउँछन् कथा।
हजुर
यस कारण चाहिँ नि उपनिषदहरूमा नआएको स्वस्थानीको कथा हो। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने साँखु नगर स्वस्थानीका कथाभन्दा पहिले बनेको नगर हो र त्यो चाहिँ नि त्यतिखेर त्यस नगरको नाम चाहिँ नि लावण्यवती होइन, लावण्य देश भने पनि होइन, त्यो चाहिँ नि पुरानो एउटा तान्त्रिक विधिअनुसार बनिएको।
हजुर
हामी जुन मन्दिर जाँदैछौँ होइन बज्रयोगिनी, त्यो पूर्ण तान्त्रिक योगी देवी हुन्, योगिनी हुन्, जुन बोन धर्मबाट जुन चाहिँ झाँक्रीवादबाट विकास भएर आएको चाहिँ विकास भएको हो।
हजुर
र पछि पद्मसम्भवले बुद्धको वज्रयानमा भित्राइसकेपछि, तन्त्रवाद भित्राइसकेपछि अनि हिन्दूहरूले पनि देवीको रूपमा स्वीकारेका हुन्। यो पसिनै पसिना भएको
हामी यो बज्रयोगिनी मन्दिर परिसरमा छौँ। यो बज्रयोगिनी मन्दिर हो। यो चाहिँ बोन धर्मअनुसार चाहिँ तान्त्रिक देवीको मन्दिर भनेर चिनिन्छ। यो स्थानमा हामी अलिकति रेस्ट गर्दैछौँ थोरै बेर।
भर्खर 11 बजेर चाहिँ हामी 3 बजे पुग्छौँ।
हामी उकालो चढ्दा चढ्दा हामी धेरै गलेका पनि छौँ, थकित देखिएका छौँ, सबैजना पसिना काढेका छौँ।
दसैँ 3 बजेको हाम्रो कार्यक्रम। तपाईँहरू आउनुहुन्छ भनेर सब भल्ला गरेको छ नि। मैले चिनेको कसैलाई पनि छैन, को को आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भनेको छ।
त्यो सरप्राइज राख्नुभयो।
तर लास्टैको पहिले टेन्सन नलिउँ, उहाँ जानेको टेन्सन लियौँ भने
है
ठिक, एकदम थाकिन्छ, एकदम
अब यहाँको आनन्द पनि हराउँछ,
भएको आनन्द पनि जान्छ
हो,
आनन्द पनि हराउँछ।
है।
साँच्चै हो त।
जति बेला पुगिन्छ
र हामी आखिर बाटोमै काटेको
हाम्रो त्यो मन्दिर
हो जान्छ।
छैन
तर साह्रो त्यो तनाव लिनु हुँदैन, हामीले साँच्चै मजै आउँदैन।
के तनाव लिनु, तनाव लिनु त कुरै
तैँले एक घन्टाभित्र कविता लेख्छ भनेको क्या,
के का लागि हो? हामीले पुग्नुपर्ने कुनै आवश्यकै छैन।
तैँले एक घन्टाभित्र कविता लेख्छ भनेर दबाब दिएको कारण छ नि।
टोडालहरू यहाँ विभिन्न आकृतिका टोडालहरू रहेका छन्।
भ्याए पुग्ने हो।
यो मन्दिरमा एकदम भग्नावशेष देखिएको छ।
होइन, यहाँ बज्रयोगिनीमा फोटो खिचौँ।
भूकम्पले यो तहस नहस बनाएको छ यो मन्दिरलाई, यसरी टेको लाएर अड्याउने काम भएको छ।
कालीचोक हजुरहरू जानुभएको छ कोही?
यो एकदम भत्किने स्थितिमा छ। यसलाई पुनर्निर्माण गर्न अत्यन्तै आवश्यक रहेको देखिन्छ।
गएको छ? गएको छैन। तपाईँ जानुभएको छ?
यसमा चाहिँ विभिन्न पौराणिक
कोही पनि गएको छैन। म अस्ति पुगेर आएँ।
कलाकृतिहरूले सजिएका ढोका, झ्यालहरू र टोडालहरू रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ
दोहोरो होइन, कालीचोक
एउटा फोटो लिउँ न, बस्नु कतापट्टि सर, कतापट्टि सर हो, यता यता यता
सिंहको, अरू अरू जनावरहरूको
यो यसो उज्यालो हेरौँ कि
टाउको कुदिएका
अस्तिको ठाउँमा होइन, आजको ठाउँमा
रहेका छन्। माथिको पाता भत्किसकेको छ।
गाउँवालाले छाता पनि एउटा सो हो नि त, पानी पर्दा पर्दै।
र वज्रयोगिनीको पूजा गर्थे होइन। र यसरी पूजा गर्ने क्रममा उनले केही सिद्धिहरू प्राप्त गरिसकेपछि उनले विक्रम सम्वत चलाए होइन। उनले चलाएको विक्रम सम्वत अहिले पनि जुन हामी मानिरहेका छौँ त्यही विक्रमादित्य हुन्। तिनले पूजा गर्ने गरेको यो मन्दिर हो भनेपछि त यो कति पुरानो छ होला है। त्यहाँ माथि हामी के पाउँछौँ भनेदेखि वज्राचार्यहरूले विक्रमादित्यको टाउको चाहिँ काठको टाउको छ, हरेक साल बदलिन्छ होइन। त्यो काठको टाउको त्यहाँ छ र विक्रमादित्यले जुनमा चाहिँ पकवान बनाउँथे त्यो कराई अहिले पनि त्यहाँ छ, माथि मन्दिरमा हेर्न सकिन्छ।
माथि हेर्न सकिन्छ। अवश्य पनि हामी त्यो हेर्न जाँदैछौँ। अहिले शीतल गिरी सरसँग केही विचार रेकर्ड गऱ्यौँ।
मैले हेरेको थिएन हो, त्यो नहेरे चट्ट नहेरेसम्म चाहिँ होइन, त्यो मैले उनी नहेरेको।
बाण हो कि जस्तो लाग्यो कि बाण कतै बाण।
देवीहरूका बाण हुन्, शिवजीका बाण हुन्।
यो एउटा मात्रै हो कि अरू पनि नाग छन् यहाँ?
नागहरू सहस्र छन् नि, हेर्नु न देवीका पासहरू उहाँ नाग पासै नाग।
हजुर। अनि साँच्चै नाग चाहिँ यहाँ छन् कि छैनन्?
यहाँ नाग चाहिँ नागहरू धेरै छन् यहाँ
निस्किन्छन् कहिलेकाहीँ?
निस्किन्छ।
ए, तपाईँ यहीँ बस्नुहुन्छ?
म यहाँ बसेको पहिलेदेखि बसेँ।
ए, तपाईँको नाम चाहिँ?
कहाँबाट आउनुभयो?
तपाईँको नाम चाहिँ के?
मेरो नाम सीताराम बाबा।
सीताराम बाबा। ए, यहीँ बस्नुहुन्छ?
यहाँ बसेको भयो वर्ष दिन, 2 वर्ष जति, 3 वर्ष जति।
2 वर्ष भयो। ए, हामी काठमाडौँबाट।
कहाँबाट आउनुभएको? कुन ठाउँ?
गुफा?
यही कति है मन्दिरहरू यस्तो
मन्दिरै बनाउन धेरै समय खर्च गरेका क्या पहिलेका मान्छेले।
ऊ बेला मान्छे पैसा धेरै भयो भने धनी भयो, धन भयो होइन। ए नलरौँ न बाबु। अनि ऊ बेलामा त अब यहाँ त धान निर्यात गर्ने ठाउँ हो नि त यो त, सुन चाँदी
यो हो वज्रयोगिनीको मन्दिर।
तिब्बतले चाँदी बनाउँथ्यो होइन।
हामी देखिरहेका छौँ यो माथिबाट टिनले छोपेको छ।
हजुर
यो भत्किएर, भूकम्पले भत्किएर माथिल्लो तला र गजुरसहितको मन्दिरको भाग चाहिँ भत्किएर यो टिनले बारेर अहिले संरक्षण गरिएको छ। यसलाई चाहिँ तत्कालै मर्मत गर्न नसके फेरि भत्किने अवस्थामा छ। वज्रयोगिनीको मन्दिर यो दोस्रो मन्दिर यतापट्टि देखिरहनु भएको छ। यो टेको लाएर अडिएको छ। यो सानोतिनो धक्का अथवा आफै पनि भत्किन सक्ने स्थिति देखिन्छ। यो हेर्दा एकदम जोखिमपूर्ण देखिन्छ। यसलाई चाहिँ मर्मत गर्न र सुधार गर्नको लागि एकदमै आवश्यक रहेको हामीले पायौँ। यो ढुङ्गे धारा पानी छैन, सुकिसकेको छ।
यो ढुङ्गे धाराको राम्रो खिच्नु, यसको नाम के हो थाहा भएन।
यो चाहिँ हामी एउटा संरक्षित क्षेत्रमा छौँ। यहाँ चाहिँ विक्रमादित्यको टाउको र त्यति बेलाको
यहाँ खिच्न पाइन्न अरे है, भित्र बाहिर पाइयो।
बाहिर मात्रै दिन्छ।
कराई पनि राखिएको छ यो ठाउँमा। यही ठाउँ हो विक्रमादित्यको अस्तित्व अहिले पनि हामीले हेर्न पाउने स्थान हो यो। हामीले तपाईँहरूलाई पहिले पनि देखाइसकेका छौँ। यहाँ कराई पुरानो, धेरै पुरानो, विक्रम सम्वतको सुरुवातदेखिको यसले इतिहास बोकेको छ। यो ठाउँमा चाहिँ ऐतिहासिक पर्यटनको लागि उपयुक्त ठाउँ हो। र यहाँ चाहिँ विक्रमादित्य विक्रम सम्वतको सुरुवात हुनुभन्दा धेरै पहिलेदेखि निर्माण भएको यो वज्रयोगिनीको मन्दिर बोन धर्मको
त्यही भएर तपाईँले चाहिँ किराँत लुम्बिनी भनेर
एक देवीको मन्दिरको रूपमा हामीले अघि परिचय गरिसक्यौँ। र यो क्षेत्रमा चाहिँ वज्राचार्यहरूले चाहिँ विक्रमादित्यको शिरलाई संरक्षण गरेर राखेका छन्।
अहिले पत्ता लागेको।
काठको बनाएर हरेक वर्ष परिवर्तन गर्ने, पूजा गर्ने र त्यसलाई घुमाउने, रथयात्रा गर्ने सम्मको कार्यहरू गर्ने गर्दछन्। यो वज्रयोगिनी साँखुबाट करिब 3-4 किलोमिटरको दूरीमा रहेको छ यो मन्दिर, जङ्गलको बिचमा छ। यहाँ हामी देखिरहेका छौँ ध्वजा पताकाहरू। हामी बौद्ध धर्मको बौद्धहरूले ध्वजा पताका लगाएका छन्। अहिले पछिल्लो समय हामी के देख्छौँ भने जहाँ पनि हिन्दू मन्दिरहरू छन्, त्यो ठाउँमा चाहिँ बौद्धहरूको पनि उपस्थिति रहेकोले केही धर्मको सम्मिश्रण जस्तो पनि देख्न पाइन्छ।
यहाँबाट एउटा खिचौँ न।
धार्मिक सहभागिता अथवा धार्मिक
यता आउनु न, एउटा मन्दिर यता आओस्।
रूपमा रहेको छ।
माथि हामी
अलिकति हामी यहाँ कुरा गर्ने प्रयास गर्छौँ। यो माथि डाँडामा जाउँ न, माथि डाँडाबाट गरौँ। माथि दाइ, यो माथि डाँडामा के छ?
के छ अब म पनि गएको छैन नि त हो।
अनि तपाईँ दुईजना मात्रै एकजनाले हो
जस्तो यो बौद्धको यो भयो होइन,
यो च्यानहरू पनि हुनसक्छ होइन, होइन
हिन्दूहरूको मन्दिरको आसपासमा पनि बौद्धको धेरै उपस्थिति छ।
यो कस्तो भने
किन दाइ अहिले पछिल्लो समय त्यस्तो देखिरहेछ?
छ छ
केही छ त्यसको कारणहरू केही छ?
होइन। यो वज्रयोगिनीलाई चाहिँ नि वज्र यो पद्मसम्भवले होइन यसलाई चाहिँ नि बुद्ध धर्ममा ल्याएका हुन् र वज्रयोगिनीलाई जति हिन्दूले पूजा गर्छन् त्यतिकै मात्रामा बुद्धले पनि बौद्ध धर्मावलम्बीले पनि पूजा गर्छन्।
हजुर। ए अँ
त्यसो भएको हुँदा चाहिँ नि यो योगिनीको ठाउँमा यसरी चाहिँ नि बुद्धका उहरू चिन्हहरू यस्तो हुनु त स्वाभाविकै हो, यो चाहिँ कुनै अन्यथा होइन।
यहाँबाट तिब्बतमा फेरि प्रमुख भयो त्यो चाहिँ होइन। अनि यहाँबाट पद्मसम्भव उता गएर अनि त्यसपछि त्यसलाई चाहिँ
ए
र भाइले भन्न खोजेको आशा मैले बुझेको छु,
उदार
हजुर।
किनभने काठमाडौँको चारैतिर डाँडाहरूमा चाहिँ नि यो गुम्बाहरू, बुद्धका गुम्बाहरू किन छन्
त्यो लागू गरेको
किन
यो
सुरु सुरुमा
छ?
भन्न खोजिएको हो होइन।
अँ अँ अँ
त्यो नरबलि भन्थ्यो, मान्छे नै चढाउने हो, त्यति बेला चलाउँथ्यो।
त्यो धेरै पछि चाहिँ नि केही वर्ष यता त्यो विदेशीहरूको उसले चाहिँ नि होइन अब त्यो
त्यसपछि मान्छेको सट्टा होइन अब भनेर अरू पशु पन्छीको बलि दिन
अँ
चिनलाई घेर्नको लागि चिनको विरुद्धमा होइन
त्यसपछि पशु पन्छी चढाउन थाल्यो। अनि त्यसको प्रभाव चाहिँ के सकारात्मक
अँ
केही कुराहरू थुत्नको लागि आत्मजन्म बनाउनु बनाएको हो कि पनि भन्ने हुन्छ र जुन यथार्थ जस्तो पनि लाग्छ।
प्रभाव पर्यो तपाईँले भने जस्तो भने जब पद्मसम्भवहरू अथवा त्यहाँबाट आए, बुद्धिस्टहरू आए, त्यसपछि चाहिँ होइन हाम्रो काठमाडौँ नगर आओ, काठमाडौँ सट्टा अरू गराओ भनेर त्यो प्रभाव चाहिँ पर्यो।
किनभने गुम्बाहरू त्यसरी चाहिँ नि विहारहरू चाहिँ नि एकदम गोप्य छ, त्यहाँ कसैले पनि जान पाउँदैन होइन।
अँ अँ
हामी पनि सेतो गुम्बामा जान खोजेका थियौँ होइन, जान पाइएन।
र त्यसपछि उसले प्रभाव मात्रै पारेन कि त्यो बोनबाजीहरूलाई एक किसिमको तहस पार्ने कामै गर्छ।
त्यति मात्रै होइन, कुनै पनि गुम्बामा चाहिँ नि प्रवेश निषेध छ,
त्यो ठाउँमा फेरिया छ,
अँ
त्यहाँभित्र के के छ के के हुन्छ कसैलाई थाहा हुँदैन।
त्यस्तो ट्रस्ट बनाइएको छ, त्यो बुद्धिस्टहरूको
अँ
यो चाहिँ नि त्यस्तो भएको हुँदा चाहिँ नि
प्रभाव पार्छ। त्यसपछि उनीहरूले हिन्दूसँग मिसेर त्यो तन्त्रको
भनेको तपाईँको आशय त्यहाँ चाहिँ अलिकति
मेरो आशा भन्दा पनि
जहाँ तन्त्रवाद
नकारात्मक कुराहरू पनि हुन्छन् कि भन्ने आशंका गर्न सकिन्छ?
त्यो चाहिँ नि सबैको आशा त्यही छ, किनभने जहाँ गोप्य हुन्छ गोप्यमा के हुँदैन भन्ने कुरा प्रश्न उठिन्छ।
परम्परा त्यो पशुपति पनि पशुपतिको काठमाडौँ मध्ये त्यो एउटा वर्ष एकचोटि त्यसले गर्दा हाम्रो पूर्वीय सभ्यतामा र धर्ममा के रहेछ भने कुनै पनि स्पष्ट एउटै मात्रै चिज छैन, प्रभावित छ कि वेदबाट मुनि प्रभावित छ, मुनिबाट वेद प्रभावित छ, तन्त्रवादबाट ज्योतिष प्रभावित छ,
हुन त हामीले पटक पटक पनि गरिरहेको समाचारहरूमा पनि सुनिरहेको छौँ, कुनै गुम्बाहरूबाट अथवा त्यस्तै धार्मिक स्थलहरूबाट चाहिँ जुवाका खालहरू पक्राउ परेको र अवैध धन्दाहरू हुने गरेको पनि हामीले देखेका छौँ। त्यसले गर्दाखेरि पनि हामी केही आशंका चाहिँ गर्न सक्छौँ, तर सबै ठाउँमा त्यस्तै हुन्छ भन्न सकिँदैन।
त्यो हुन्छ।
मम्मीलाई भनेर ल्याइदिएछु आजै त्यो 6-7 वटासम्म एकै झ्याममा भोक लागेपछि 1 महिना 2 किलो बढिहाल्यो नि त।
यो खाएपछि त बच्छ।
सक्यो होला भने त अझ 2-3 वटा बाँकी रहेछ।
एक्लै एक्लै खायो त्यस्तै हो।
होइन ल्याउन लगाएको त त्यो बेलामा हो, छोरी बिरामी भएर आउन नपाएको नि त।
म के दिन्छु ल्याउनु? सेल्फी राम्रो आयो, पारीको डाँडा सबै आएको।
दुईचोटि छुट्टी है छोरी आएको बेला।
शान्त जङ्गल,
हो त, यहाँ त बाघ हुन्छ नि।
यहाँ रहन्छ भएको भए यहाँ सबै बुझिने र नि यो
हामी यो मडिचुड पर्वतको नजिकै पुग्न लाग्यौँ। यो एउटा राम्रो चौरी रहेछ यहाँ, पिकनिक स्पोट जस्तो। यहाँ आएर पिकनिक मनाउन चाहिँ एकदम रमाइलो हुने, तर बाटोको अलिकति समस्या, पानीको समस्या होला जस्तो छ। यहाँ आफै लिएर आउने ड्राई पिकनिक गर्न चाहिँ एकदम उपयुक्त ठाउँ रहेछ। यहाँ बाटो पनि राम्रो छ पदयात्रा गर्नको लागि र विभिन्न ठाउँमा फोहोर मलाई भनेर यसरी डोकोहरूमा राखिएको छ र यहाँ पिकनिक नै मनाउने गरेको चाहिँ हामीले पायौँ, किनभने यहाँ थालहरू, प्लास्टिकका थालहरू, बोतलहरू यहाँ रहेकोले ड्राई पिकनिकको रूपमा खाना बनाएर लिएर आउने अनि खाने गरेको पाइयो। एकदम आनन्द, हजुर फोहोर मलाई आनन्दको ठाउँ छ।
के ड्राई पिकनिक लेखाएको छ कि फोहोर मलाई?
जङ्गलको बिचमा यति चौरी, अलिकति चौरी र यो शान्त ठाउँ, अत्यन्तै आकर्षक मनमोहक ठाउँ छ यो। हामी अब मडिचुड पर्वत नजिकै पुग्न लाग्यौँ।
अनि त्यो त्यहाँ कुण्ड छ अरे राजाको होला।
यो लास्ट।
स्वच्छ कलकल बग्ने पानी, यहीँ उम्रिएको पानी बगिरहेको छ। हामी खाजा खाएर यो मडिचुड पर्वततिर लाग्दैछौँ। हामी यो पिकनिक स्पोटमा खाजा, सामान्य खाजा खायौँ र उकालो चढ्दैछौँ। यो
ठ्याक्क मनुवा कालो पानी वरिपरि जङ्गलले छोपेको।
दाइ के भन्नुभयो यसको?
कुटिन बनाइदिइरहेको छ
भोलिपल्टदेखि तपाईँ अगाउनुहुन्छ, के गर्ने हो?
दाइ यसको के भन्नुभयो अलिकति भनिदिनु त, यसो केही भनिदिनु त।
भन्ने कुरा मात्र हो के, सकिँदैन।
यो सुम्निमा उपन्यासमा, विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमा उपन्यासमा सुम्निमाले
हजुर।
यहाँ आएर बसिहाल्ने
सोमदत्तलाई मनुवा जगाउनको लागि ल्याएको एउटा दह छ, जसको पानी चाहिँ कालो छ, जङ्गलको बिचमा छ, तामाङहरूको बस्तीको बिचमा, र कालो पानी भएको, वरिपरि पुरा जङ्गल भएको यो दह हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यही दहको
भन्ने कुरा हो।
याद आयो, ठ्याक्कै त्यही हो कि भनेर गेस गर्न सकिन्छ।
याद आयो।
यो मलाई त अलिअलि याद त ऊ आयो कि त्यो
कुन
यो दह
इलामको त्यो माथिको माई पोखरी जस्तो याद आयो।
माई पोखरी
माई पोखरी मैले एउटा आर्टिकल लेखेँ आजदेखि
एकदम सुन्दर ताल रहेछ यहाँ, पोखरी पानी कलकल बगिरहेको छ, वरिपरि स्तूपहरू छन्,
लोकपार्कमा त तपाईँ जानुभएको छैन, त्यहाँ लगेन।
म गएको छु त
शिवलिङ्ग पनि स्थापना गरिएको छ यहाँनिर।
त्यस्तै है।
यहाँ स्तूप छ,
माई पोखरीको मैले उनी कवितै लेखाएको छु त इलामको।
यहाँ एउटा सानो पार्टी रहेको छ। हामी पदयात्रीहरू आफ्नो तालमा छौँ। नेत्र एटम आफ्नै तयारी गर्दै हुनुहुन्छ, शशि म्याम फोटो खिच्दै हुनुहुन्छ, टङ्कजी उहाँ लठी सुर्याउँदै हुनुहुन्छ, उहाँको हतियार तयार गर्दै हुनुहुन्छ। यता पोस्ट चापागाई दाई उहाँ टिपोटमा
यात्राको बुँदा तयार गर्दैछु, बुँदा तयार गर्दैछु, तपाईँलाई सुनाउँछु अर्को पटक।
नियात्राको बुँदा तयार गर्दै हुनुहुन्छ अरे। अर्को पटकलाई तपाईँहरूलाई खुराक पक्कै उहाँले दिनुहुनेछ।
ल तपाईँलाई सुनाउँछु।
यता शान्ति सापकोटाज्यू धमाधम हुनुहुन्छ। यो सुन्दर दहको
ओ पत्रकारज्यू, यसलाई के भन्छ? लोक
यो
होइन, त्यो के भन्छ यो कपडालाई के भन्छ?
ध्वजा, ध्वजा
ध्वजा
ध्वजा होइन, अर्कै नाम छ, स्पेसल नाम छ।
लुङदार भन्छन् सर यसलाई, लुङदार, लुङदार भन्छन् यसलाई,
हजुर, हो लुङदार।
लुङदार
धन्यवाद सर, नेत्र सर।
लुङदार
दार
लुङदार।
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 डाक्टर भक्त राई फोटो खिचिसकेर यहाँ हुनुहुन्छ।
नमस्ते नमस्ते।
यहाँ आदरणीय शीतल गिरी दाई हुनुहुन्छ, उहाँले फोटो खिचिवरी क्यामेरा लुकाइसक्नुभयो, उहाँले आफ्नो कर्तव्य पुरा गरिसक्नुभयो।
मोबाइल राखे हो।
यहाँ यसरी लुङदार भन्दो रहेछ यसलाई, पताका ध्वजा गरिएको छ र यो नुहाउने पनि व्यवस्था गरिएको रहेछ। मडिचुड मेला व्यवस्थापन समितिले यहाँ चाहिँ स्नान गर्दा साबुनको प्रयोग नगर्नु होला भनेर लेखेको छ। यहाँ कलकल बग्ने पानी, आहा नुहाइहाल्नु जस्तो, तर जाडो जाडो छ, अलिक आँट आएन यहाँ, तर नुहाइहाल्नु जस्तो ठाउँ रहेछ। यो अलिअलि पानी पर्न थाल्यो, एकदम सुन्दर होला जस्तो छ यो दृश्य। पोखरीमा पानी परेको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो एउटा राम्रो सफा गरी व्यवस्थापन गरिएको रहेछ। यहाँ मेला पनि लाग्दो रहेछ भन्ने कुरा थाहा भयो। यसको बारेमा हामी तपाईँहरूलाई पछि जानकारी दिनेछौँ। हामी यसको ज्ञाताहरूबाट, जान्ने व्यक्तिसँग सोधेर अर्को चरणमा हामी जानकारी दिनेछौँ। यहाँ मेला कहिले लाग्छ, कसरी लाग्छ, के के छ यसको विशेषता भनेर हामी
यता यहाँ शीतल गिरी सर, उहाँ यहाँ
त्यही भएर त कालो भएको नि तल खरानी भएर
कोइला भएर
कोइला भएर
अनि हाम्रो पोस्ट तपाईँ सर
यहाँ मेला पनि लाग्दो रहेछ होइन?
मेला पनि लाग्छ,
कहिले लाग्छ त यो थाहा छ तपाईँलाई?
त्यो त मलाई थाहा छैन, किनभने होइन त्यो है कहिले लाग्छ त्यो चाहिँ मैले आफूले गरेको
त्यही वैशाख 1 गते नै होला यहाँ।
सर यो माथिको वन तान्न सकिन्छ?
होइन।
यो माथि
तर यो चाहिँ नि ऊ अनुसार होइन, यो पौराणिक कथा
जस यहाँ देखिन्छ।
जति
अनुसार चाहिँ नि
हजुर हजुर।
तानिन्छ तान्नु
हजुर,
मडिचुड राजाले होइन यज्ञ गराएको चाहिँ नि, यज्ञ गराएको, यज्ञको जब कुरो आउँछ भने हामी उपनिषद काल र चाहिँ ब्राह्मण कालमा हामी पुग्छौँ, किनभने बुद्धको उदयपछि त यज्ञ यज्ञादिमा त बहुत कमी आयो होइन। त हामीले काल गर्दाखेरि उपनिषद कालको चाहिँ मान्नुपर्ने हुन्छ।
त्यो बेला त्यो समयकोदेखि चलिआएको छ यो, यसको महत्त्व।
उपनिषद काल।
यो वैशाखतिरै होला मेला लाग्ने, 1 गते नै होला। हामी कहाँ गएको बेला हामी मेरो श्रीमान यता आउनु भएको थियो क्या
यो ठाउँमा मेला समेत लाग्ने वैशाख 1 गते यहाँ लाग्ने
वैशाख।
अब फर्किनु पनि पर्छ होला नि।
यो हाम्रो आज हाम्रो पदयात्राको सबैभन्दा उचाइ भागको समिटमै छौँ हामी होइन। हामी आज हाम्रो सबैभन्दा उचाइमा आएर हामी रम्ने प्रयास गरिरहेछौँ। हाम्रो यो साहित्यको पदयात्रा, स्रष्टाहरूको पदयात्रा एकदमै भव्य रूपले अगाडि बढिरहेछ।
म्याडम यहाँ त एउटा उ गरौँ न, सबैजनाको चाहिँ खिचौँ न। यो घाम पनि लागिरहेको छ है।
यहाँ यो पार्टी भित्र म प्रवेश गरिरहेको छु। यो पार्टीमा अलिक कमी मान्छेहरू नै बस्ने।
के हजुर यता, के हजुर यताबाट आउनु, यहाँबाट मात्र त
यो
स्वागत छ हाम्रो आज पदयात्रामा।
मडिचोड आइपुगेको छ। यो मडिचोड भन्ने क्षेत्र यही हो।
हजुर, तपाईँ खास गरेर यो साहित्यसँग रिलेटेड व्यक्ति हुनुहुन्छ।
यहाँ चाहिँ पोखरी छ, चैत्यहरू छन्,
तपाईँले पछिल्लो समय धेरै मात्रामा यो एउटा तर आदरणीय नेपाली साहित्यको विषयमा पनि तपाईँले कलम त्यो लेखिरहनु भएको छ, किनभने मैले तपाईँको धेरै लेखहरू हेरेको छु।
त्यसपछि यहाँ पार्टी पौवाहरू छन् र यहाँ चाहिँ शिवलिङ्ग पनि स्थापना गरिएको छ। एउटा राम्रो दह तपाईँहरूलाई देखाइसक्यौँ, राम्रो दह छ। यो दहमा चाहिँ स्नान गर्ने गरिन्छ र यो मेला लाग्ने थाहा भयो।
अब यो पदयात्राबाट तपाईँले कस्तो अनुभूतिलाई सँगालेर फेरि नेपाली साहित्यमा ल्याउने विचार?
यहाँ हरेक वर्ष मेला लाग्ने र यो चाहिँ विद्वान शीतल गिरीका अनुसार चाहिँ यो मडिचोड राजाले चाहिँ
मलाई चाहिँ यो पदयात्रा कस्तो लाग्छ भने
मरिन्छ भने चिन्ता गर्नु।
यज्ञ गरेको ठाउँ भनेर चिनिँदो रहेछ।
चार्ज भएपछि रिचार्ज गर्छौँ, त्यसपछि पुनः त्यो केन्द्र भएर काम गर्न थाल्छ, फ्रेस भएर काम गर्न थाल्छ।
यहाँ चाहिँ त्यही आधारमा चाहिँ यसलाई ऐतिहासिक र प्राकृतिक पर्यटकीय स्थल पनि मान्न सकिन्छ। यो एकदम सुन्दर ठाउँ छ, वरिपरि
मैले चाहिँ धेरै मान्छेको सहरमा बस्दा बस्दा त्यसले चाहिँ रातो सिग्नल देखाइसकेको छ।
जङ्गल र बिचमा खाली ठाउँ, बिचमा एउटा पोखरी र यो यस्तो राम्रो स्थान हेर्दाखेरि यहाँ चाहिँ तपाईँहरूलाई पनि आउनु मन लाग्यो होला सायदै।
त्यो रातो सिग्नल देखाएको बेलामा पदयात्रा गएर हिँड्यो भने अनि त्यहाँको सौन्दर्य, त्यहाँको निकटता, त्यसले गर्दाखेरि अर्को फेरि चाहिँ साथीहरूसँगको सङ्गत, तपाईँ आउनुभयो हङकङबाट, तपाईँसँग यहाँ सँगसँगै हिँड्ने मौका पर्यो।
यति राम्रो ठाउँ देख्दाखेरि हामी पनि एकदम हर्षित भइरहेको छौँ। यो हामी तलबाट हिँडेर आएको थकाइ चाहिँ हामीले यहाँ मेट्न पाएका छौँ। यहाँ आएपछि हामीले भुलिसकेका छौँ।
एक ठाउँमा बसेर हामी खाएको भए अथवा गफ गरेको भए चाहिँ
यति सुन्दर ठाउँमा यस्तो आनन्द मनमोहक वातावरणमा
अर्कै कुरा हुन्थ्यो।
एकदम सामान्य खालको सम्पर्क मात्रै हुन्थ्यो।
अलिअलि पानी पर्दैछ, पानीको शीतलता पनि छ, घाम त्यति धेरै लागेका छैन, आज हामीलाई साथ दिएको छ।
तर यहाँ आउँदाखेरि चाहिँ स्वभावसँग चिनापत्र, प्राप्त त्यसपछि हामी अब यो हेरिरहेछौँ,
र यो स्थान
प्रकृतिसँग निकट पनि भयो।
हामी पनि निकट भइरहेको गर्दाखेरि अब घर पुगेपछि के कस्तो हामीलाई
एकदमै सुन्दर ठाउँ छ। यतिको सुन्दर ठाउँ कहाँ पाइएला र स्वर्गको टुक्रा भन्न मन लाग्यो मलाई त। स्वर्गको टुक्रा हो यो एक, किनभने यहाँ त आनन्द प्राप्त गर्ने ठाउँ हो यो। यो डाँडामा हामीले खुसी जहाँ प्राप्त गर्छौँ त्यसलाई नै स्वर्ग भन्दाखेरि के फरक पर्ला र। यहाँ जातवीर मणिचोड राजा कुमार शिला चित्र कुश 2514 केही लेखिएको छ। यहाँ त्यति राम्रो बुझिया छैन यो स्थानमा, एकदम केही शिलालेख छ यहाँ, केही लेखेको छ तर त्यति राम्रो बुझिया छैन। यहाँ देवीको मूर्तिहरू केही छ, यहाँ तपस्या गरिरहेको जस्तो देखिरहेछ। यो स्थानमा तपाईँहरूलाई हामीले यो क्षेत्र घुमी घुमी देखाइरहेको छौँ। यत्तिको ऐतिहासिक क्षेत्र
के गर्दा स्नान गर्दा साबुन प्रयोग नगर्नु होला।
वान नाइट
दिनभरि घुम्ने, एकातिर बास बस्ने, भोलिपल्ट फर्किने।
अफ गर्ने अरे उसमा, तर हिँड्ने होइन त्यो दिन जाने रे, भोलिपल्ट मात्रै हिँडेर आउने अरे गाडीमा गएर।
कहाँ कहाँको चिसा पानी कति घन्टा लाग्छ गाडीमा?
चिसा पानी, चिसा पानी। अब खोइ अब हामी पनि गएको छैन।
कहाँ हो म पनि
बुढोले सधैँ लान्छु तिमीलाई वान नाइट भन्नुहुन्थ्यो, बुढोले लाने भन्दा पहिला हामीहरू नै जाने भयौँ।
कसले
चिसा पानी
बुढो जागिर खाने हुन्छ कि छोड्नु?
जाई खाँदै हुनुहुन्छ त लान भ्याउनुहुन्न नि।
जागिर खाने हुन्छ भने जाने कुरो।
तर घुम्न हेर्न अध्ययन गर्न चाहिँ साथीहरूसँगै रमाइलो,
एकदम
एक्लै त हुँदै हुँदैन नि।
उयो रिल्याक्स बस्ने मात्र हो। बुढाबुढी जाने भने ठक्क गयो।
बुढाबुढी जाँदा अलग्गै हो रमाइलो।
हो यो चाहिँ नि हामी जान्ने बुझ्ने पढ्ने योहरूलाई चाहिँ नि फरक फरक हुन्छ।
प्रकृति फरक फरक, रमाइलोको प्रकृति फरक फरक हुन्छ।
रमाइलोको परिभाषै फरक हो।
यो कस्तो बास्ना आएको है यो घाँस के
यो लेखमा जाँदाखेरि लेख लाग्दैन नि यो सुनेपछि।
यो सुँघ्यो भने लेख नलाग्ने, यो फुलै त यसो फुलको बास्ना त लेख लाग्ने हो रे।
यो औषधि हो। त्यसो कुन चाहिँ हो, कुन चाहिँ यही हो, यसले चाहिँ लेख लाग्ने हो।
हजुर
अनि यसलाई मार्ने अब त्यही लसुन प्याज अथवा के के हो।
हो, लसुन टिमुर होइन, कागती, त्यो त यो बास्ना आउनु भनेकै लेख लाग्ने हो अरे के यसको फुलले।
तपाईँले मैले बुझेको हो, यसले ठ्याक्कै के भन्नु म्याडम?
एकछिन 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 एकछिन, लाखे लाखे।
ठिकै छ,
चिप्लो छ है, चिप्लो घाँस टेकेर हिँड्नु।
यता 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 यता
पानी पर्यो फेरि, पानी पर्यो एकदम।
पानी पर्दैछ होइन,
एकदम चिप्लो बाटो,
ठिकै छ।
अब त लट्ठी त हामीलाई पनि चाहिने हो, भाँच्न पाए नि हुन्थ्यो भाइ।
लट्ठी म चाहिँ यस्ता धेरै ठाउँमा
चिप्लो बाटो भकुइलाको लाठो भने जस्तो।
अब ओह्रालोमा त चाहिन्छ लट्ठी,
पाथिभरा जाँदाखेरि यस्तै यस्तो
अब त नसमाई के गर्नु,
यहाँ छ लट्ठी सामान, ल
पाथिभरातिरको को हो इलामको यहाँ
त्यसले हाम फाल्दैन होला नि
फाल्दैन।
कोही पनि छैन।
अघि मात्रै फालेको, उता मात्रै हो, यता गर्दैन, उता मात्रै
है। त्यो भएन, सुहाएन,
इलाम कोठियाको सानो हो नि, ताप्लेजुङको
हो, यता गर्दैन।
त्यो अलिक मिलेन भनेर त्यसलाई मन परेन।
मन परेन उसले,
ताप्लेजुङको को छ?
आज छैनन्।
बहिष्कार गर। यो चाहिँ सुन्दरी जलको पानी हो। सुन्दरी जलको काठमाडौँ लाने पानी नि यहीँबाट लगेको छ। अहिले चाहिँ बर्खाको सिजन भएकोले पानी परिरहेकोले चाहिँ अलिक धमिलो पानी आइरहेछ। यस्तै पानी चाहिँ फिल्टर हुँदै हुँदै जान्छ र घर घरको भान्सामा पुग्छ।
घर घरको सबैका भान्सामा
यही फोहोर पानी नै पुग्छ भनौँ न अहिले त, फिल्टर भएर पुग्छ।
होइन, फिल्टर गरेर पुग्छ।
तर पनि अब यो पूर्ण रूपमा स्वच्छ भएको हुँदैन क्यारे, यो पानी यति नै हुन्छ। ट्याङ्कीमा, ठुलो ट्याङ्कीमा पनि जम्मा हुँदै जाने हो। र अहिले चाहिँ बर्खाको सिजन भयो भने यो एकदम पानी बढेको छ। अरू सिजनमा यति ठुलो पानी हुँदैन, अलिक सानो पानी हुन्छ। र यसलाई चाहिँ अलिकति तलतिरबाट, यो स्थानभन्दा अलिकति मुनितिरबाट चाहिँ पाइपबाट तानेर सुन्दरी जलमा ट्याङ्की बनाएर यसलाई काठमाडौँमा वितरण गर्ने गरिएको छ। यो चाहिँ अहिले हामीले काठमाडौँमा खाइरहेको पानीको स्रोत हो यो। र यसपछि चाहिँ मेलम्चीको पानी आउँदैछ। यो अलिकति तल हामी त्यहाँ सम्भव भयो भने तपाईँहरूलाई देखाउनेछौँ। मेलम्चीको सुरुङ मार्गबाट आउने पानी त्यहाँ सङ्कलन भएर सुन्दरी जलकै छेउमा निर्माण भइरहेको छ। त्यहाँ सङ्कलन भएर चाहिँ काठमाडौँमा वितरण हुने भन्ने कुरा छ। यो सुन्दरी जलको पानी सङ्कलन गरिएको ड्याम हो। यहाँबाट चाहिँ पानीको निकास गरिरहेको छ। उब्रिएको पानी, बढी भएको पानी चाहिँ यहाँबाट निकास गरिरहेको छ। यहाँ चाहिँ यतापट्टि ड्याम बनाएको छ, पोखरी बनाइएको छ। र यहाँ सङ्कलन भएको पानीलाई चाहिँ आवश्यक मात्रामा यसलाई लिमिटेसन गरेर चाहिँ पाइपको माध्यमबाट तल सुन्दरी जल ट्याङ्कीमा लाने गरिन्छ। र यो चाहिँ पोखरी हो, यहाँ पानी सङ्कलन भइरहेको छ। यहाँ सङ्कलित पानी चाहिँ यो पाइपबाट पानी यहाँ बाहिर कटाउने गरिन्छ। र यहाँको पानी चाहिँ काठमाडौँवासीहरूले खाने पानी, अहिलेको खाने पानी नि यही हो र यहीँबाट प्रोभाइड गरिरहेको छ अहिले। त्यो हेर्न सक्नुहुन्छ। यो यतापट्टि ड्याम भयो, यहाँ पानीको कलेक्सन गरेर यहाँ चाहिँ देखिरहनु भएको छ तपाईँले पाइप र त्यहाँ मेसिनहरू अन गर्ने अफ गर्ने। यहाँबाट चाहिँ पानी सङ्कलन भएर पाइपको माध्यमबाट तल ट्याङ्कीमा जान्छ र बढी भएको पानी चाहिँ यतापट्टिबाट यसरी खोलाबाट बगेर यो चाहिँ बागमती बनेर जान्छ। यो चाहिँ बागमती खोला बनेर अगाडि जान्छ। र यो सुन्दरी जलको छहरा हो। सुन्दरी जल बजारभन्दा अलिकति माथितिर यो बागमतीको सहायक नदीको रूपमा, खोलाको रूपमा रहेको एउटा खोला हो। यसको एकदमै मनमोहक झरना छहरा देखिरहनु भएको छ। माथि एउटा चाहिँ स्टेप, तलपट्टि अर्को स्टेप छ।
अहिले साँझको 6 बज्न लागिसक्यो। हामी स्रष्टा पदयात्रा अन्तर्गत बल्ल सुन्दरीजल आइपुग्न लाग्दैछौँ। आजको धेरै लामो रुट हो। यतापट्टिको हेर्नुहोस् खोला, अघि हामीले माथि देखाएको खोला, त्यही खोला यहाँ तल हामीले फेरि भेटेका छौँ र यस्तो छाँगा छहरा बनेर झरिरहेको छ। एकदमै यहाँ पानीले हिर्काएर हेर्न सक्नुहुन्छ, बाफ उडिरहेको छ। पानीले हिर्काएर पानीको फोहरा उठिरहेको छ। एकदम सुन्दर दृश्य छ यो। पदयात्रा गर्नुको रमाइलो नै यही हो। जब हामी यस्तो प्राकृतिक दृश्यहरू देख्छौँ, पानीका छहराहरू, सुन्दर वन जङ्गल अनि रमाइला पहाडहरू देखेपछि सबै पीडा, दुःख पीडा सबै बिर्सिन्छ, सबै भुल्न सकिन्छ। त्यही भएर नि पदयात्रामा रमाइलो हुन्छ।